हाउगुजी थाक्से। नरो, थाक्सेले सुन्ला। कचकच गर्छस्, बोलाउँ थाक्से? आयो आयो, लौ थाक्से आयो। हाम्रा घरमा थुप्रै हाउगुजी थिए। हामी केटाकेटीको सातो लिने हाउगुजी। तीमध्ये एउटा हाउगुजीको नाउँ थियो थाक्से। त्यो थाक्से भूतप्रेत जस्तै थियो, मूर्खटा जस्तै थियो। यसो केही मागेर कचकच गर्यो कि हाम्री आमा थाक्सेको नाउँ जप्न थाल्थिन्। लौ आयो थाक्से। कसैले रोएर रडाको मचायो भने थाक्सेको नाउँ आइहाल्थ्यो। सबै रोगको एउटै दबाई थियो थाक्से। मेरा बाबै, त्यो थाक्से। आमाले त्यसको नाउँ लिनासाथ हामी केटाकेटीका मनमा एउटा डरलाग्दो चिज च्वास्स देखा पर्थ्यो। उही थाक्से, हाम्रो सोच्ने दिमाग लोसे पार्ने थाक्से, हाम्रा बोल्ने मुख थुन्ने थाक्से, सातो खाएर हामीलाई दूर दुहाई पार्ने भयङ्कर थाक्से। सम्झेर ल्याउँदा अचम्म लाग्छ। सानो छँदा थाक्सेले सुन्ला कि भन्ने डरले धित मरुन्जेल रुन पनि पाइएन। थाक्से बाह्रै मास हाम्रा घर वरिपरि कतै शून्यमा लुकेको हुन्थ्यो। आमाले त्यसको नाउँ काडिन् कि डरले हाम्रा आङ सिरिङ्ग हुन्थे, हाम्रा मुटु काम्थे, हाम्रा मुखबाट लामो चिसो सुस्केरा पोखिन्थ्यो। होइन, आमाले डाकेको सुनेर कतै थाक्से आइहाल्यो भने, आएर त्यसले हामीलाई झम्ट्यो भने। अलि ठुलो भएपछि मलाई थाहा भयो, छनलाई थाक्से पनि मान्छे नै रहेछ। हामी नथाक्से जस्तै मान्छे। आँखाले देख्ने, कानले सुन्ने, मुखले बोल्ने, खुट्टाले हिँड्ने, तर उदेकको मान्छे। उसको लवाई हाम्रो भन्दा बेग्लै छ, उसको बोलाइ बेग्लै छ, उसको जिउने कायदा बेग्लै छ। ऊ अचानक कतैबाट झुल्किन्छ र अचानक कतै अस्ताउँछ। उसको थात बास कहाँ हो हामीलाई केही थाहा छैन। ऊ पोका पन्तुरा बोकेर किन त्यसरी हिँडेको हो हामीलाई केही पत्तो छैन। थाक्से निथुरी हुन्छ, थाक्से रिसा हुन्छ, थाक्से फोहोरी हुन्छ, थाक्सेको सोमत हुँदैन, थाक्सेले केटाकेटी चोरेर लान्छ, थाक्सेले मान्छेलाई चुप्पीले हान्छ। आमा र दिदीहरूका मुखबाट यस्ता कुरा कति सुने कति। सुन्दा सुन्दै मनको पर्दामा थाक्सेको एउटा चित्र छापियो। निथुरी, फोहोरी, सोमत बिनाको मान्छे मारा र केटाकेटीको डरलाग्दो शत्रु। हाम्रो घरमाथि निकै नै माथि पत्तेर वन थियो। वनको बीचमा थियो आकाश छुने रमिते टुङ्गो। त्यो टुङ्गोले फुत्त माथि उठेर अलिकता निहुरेर तल हाम्रा घरतिर हेरिरहे झैँ लाग्थ्यो। त्यो टुङ्गो साह्रै निर्दयी थियो। जाडोको याममा त्यसले हाम्रो न्यानो घाम भसक्कै छेकिदिन्थ्यो। त्यसैले गुरुङ छाप नाउँ गरेको त्यो हाम्रो गाउँ अचम्मै ओसिलो थियो। हिउँदमा हाम्रो आँगनमा घाम झुल्किँदा झन्डै आधा दिन ढल्किसकेको हुन्थ्यो। पारी भित्ताका डाँडाका टुप्पामा पहिले कलिलो पछि हल्का पहेँलो घाम देखा पर्थ्यो अनि वनबाट बिस्तारै एकदम बिस्तारै घाम तल बस्तीतिर झर्थ्यो। त्यो लोसे घाम त्यत्रो संसार छिचोलेर वारी हामी कहाँ आइपुग्ने त कहिले हो कहिले। जाडाले कक्रिँदै लुकलुक काम्दै हामी केटाकेटी पारी भित्ताको पहारिलो घाम हेर्थ्यौँ र लोभिँदै थुक कुटुक्क निल्थ्यौँ। हामी खयलबारीको पुछारमा ओखरका अग्ला न अग्ला बोट थिए। हामीतिर आइरहेको घाम तिनै बोटका फुर्का टेक्दै बिस्तारै बिस्तारै तल ओर्लिन्थ्यो। ओखरपछि टाँकीको बोटमा, टाँकीको बोटपछि खनीको बोटमा, त्यसपछि झ्याम्ल्याङ्गे बैंसको बोटमा अनि कटेराको छानोमा अनि केराका पात टेक्दै बल्ल आइपुग्थ्यो घाम हाम्रो आँगनमा। हिउँदमा घाम हाम्रो आँगनमा आइपुग्नु भनेको लामो पर्खाइपछि रमाइलो चाड आउनु जस्तै थियो। आँगनमा घाम लागेपछि हाम्रो चुरीफुरीको के कुरा गर्नु हो। त्यस्तै ठिरो ओसिलो हिउँदमा हाम्रो गाउँमा थाक्से भोटे आउँथे। एक्लै दोक्लै होइन, ती त हुलै बाँधेर आउँथे। कम्तीमा नि 5-6 जना, 10 जना, अझ कहिले त 12-15 जनाको रमित लाग्दो लावा लस्कर। म दैलाको आड लागेर थाक्से भोटेलाई हेर्थेँ, डराउँदै भित्रभित्रै खुम्चिँदै, उस्तै परे भागेर कतै कुनामा लुसुक्क लुकुला भनेर चञ्चले मनमा कुरा खेलाउँदै। कहिलेकाहीँ म आमाको फरिया समातेर आमाका पिडुलाको अडेस लागेर अलि नजिकबाट थाक्से भोटेलाई हेर्थेँ। क्या अचम्मका मान्छे, मयल माम्री परेका, लट्टै लट्टा भएका, लामा न लामा झ्याम्ले कपाल। को लोग्ने मान्छे हो, को स्वास्नी मान्छे हो छुट्याउन हम्मे हम्मे पर्ने। तिनका कपाल उस्तै उस्तै छन्, तिनका लुगा उस्तै उस्तै छन्, जम्मैका लुगा रङ्गी बिरङ्गी छन्। लुगा पनि जस्ता तस्ता होइन, राडी जस्तै बाक्ला उनीका खुट्टामा माथि घुँडामुनिसम्म आउने दोचा लगाएका छन्। अरूका के कुरा, मजत्रा फुच्चाफुच्चीले पनि लगाएका छन् कायदा कायदाका दोचा। यता आफ्ना खुट्टा खाली छन्, उता तिनका खुट्टा बडो सुविस्तासँग दोचाभित्र गमक्क परेर न्यानोमा मस्तसँग लुकेका छन्। त्यो देख्दा मलाई दाह लागेर आउँथ्यो। त्यस्तै एक जोड दोचा लगाउन पाए ठिरामा क्या चैन हुँदो यार। थाक्से भोटे घुमन्ते व्यापारी थिए। तिनका ठुला थैलाभित्र ससाना थैलाहरू गनी नसक्नुहुन्थे। थैलाभित्र थैलै थैलाको जङ्गल भए जस्तो। के केटाकेटी, के बुढापाका, के तन्नेरी तरुनी, थैला नबोक्ने कोही हुँदैनथ्यो। ठुलाका ठुलै थैला हुन्थे, सानाका सानै थैला। हाम्री आमा थाक्से भोटेसँग नानाओली चिजबिज किन्थिन्। लुगा तुन्ने सियो, नाम्लाका पाता बुन्ने खाप सियो, झ्वाइँ दाल झान्ने जिम्बु, हँसिया खुकुरी खुर्पालाई बिँडबाट नफुल्किने गरी तिमिक्क पारेर प्वालमा टाँसिराख्ने लाहा, अनि शिलाजित अनि अरू के के हो के के नाना ओली जडीबुटीहरू। कहिलेकाहीँ हाम्री आमा आफूलाई एक जोर पाङ्ग्रे दोचा पनि किन्थिन्। आमाको संसार सानो थियो। घरदेखि धारासम्म, धारादेखि घरसम्म, घरदेखि कोठेबारीसम्म, कोठेबारीदेखि फेरि उही घरसम्म। आमाको सानो संसारको सेरोफेरो त्यति नै थियो। कहिलेकाहीँ आमा रत्यौली खेल्न छरछिमेक र वरपर जान्थिन् अनि कहिलेकाहीँ जान्थिन् कतै अलिबेर एक चरण पुराण सुन्न। कोही आफन्त सिकिस्त बिरामी भयो भने यसो अन्तिम पटक मुख हेर्न पनि जान्थिन्। यी सबै त कहिलेकाहीँका कुरा न हुन्। बाँकी सारा समय हाम्री आमा त्यही साँगुरो संसारको सेरोफेरोमा घुमिरहन्थिन्। चाकाचुली झैँ एकै घेरोमा घुमेको घुमे। छरछिमेकमा जाँदा दोचा लाउने चलन थिएन। देख्नेले गिज्याउँथे, हियाउँथे, हेर हेर त्यो फलानीले अछुत थाक्सेसँग किनेका दोचा लाए कि। त्यसैले यता घरमा त्यति न्याना दोचा छोडेर आमा जाडामा सिउसिउ गर्दै खाली खुट्टा जान्थिन्। साँच्चै भनौँ भने ती दोचा त लाउनलाई होइन, नलाउनलाई किनेका जस्ता पो थिए। चिजबिज किन्दा आमा थाक्सेसँग कसी कसाउ मोल मोलाइ गर्थिन्। भाउका कुरा उठ्दा थाक्सेले घरि यति आना भन्थ्यो, घरि उति माना भन्थ्यो अनि कहिले चाहिँ पाथी अथवा रुपियाँ पनि भन्थ्यो। थाक्सेको नेपाली बोलाइ निम्छरो थियो। अड्किएर कन्दै बोल्ने अनि छिनछिनमा कुरा नबुझेर पक्क पर्ने। आमाले भाउ घटाउन खोज्दा थाक्से खाली न न न जस्तो केही भन्थ्यो। आमाले हत्या गर्न खोज्दा ऊ झर्किन्थ्यो र बाहिर निकालेको सामान हत्तपत्त पन्तुरामा घुसार्थ्यो अनि झोक्किँदै उठेर बत्तिँदै बाटो लाग्ने सुर झिक्थ्यो। ओए इस्त, बाले लेग्रो तानेर थाक्सेलाई दाग्थे। आ मिलाएर दिउँला। थाक्से फन्किँदै फर्केर आउँथ्यो अनि फेरि मोलमोलाइको उही किचकिच सुरु हुन्थ्यो। त्यो मारामार मोलमोलाई देख्दा मलाई झर्को लागेर आउँथ्यो। बोल्नै नजान्ने मान्छेसँग हाम्री आमाले किन त्यो विधि मरिहत्ते गरेकी होलिन्? तर हाम्री आमा थाक्ने कुरै थिएन। 2 मानामा दिने हो इस्त? न न 4 माना। थाक्से बोलाइसँगै 4 औँला देखाउँथ्यो। 3 माना दिने हो त? न न 4 माना। थाक्से एक पाथीबाट 4 मानामा झरिसक्यो। अब त्योभन्दा कति तल झरोस्? ऊ आफ्नो कुरोमा जब्बर अडिलिन्छ। आखिरमा 4 मानामा कुरो छिनिन्छ। कोदो भनेपछि थाक्से हुरुक्क हुन्छ। ऊ चिजको मोल कोदाको पिठो माग्छ। आमा उसँग कोदो पिँधेको निमेक माग्छिन्। निमेक बापत उसले खुसी साथ केही न केही दिइहाल्छ। 8-10 वटा सिया अथवा 1-2 पसर जिम्बु अथवा लाहा साहाका टुक्रा, यस्तै यस्तै। थाक्सेका हातबाट चिजबिज कौडीको भाउमा खुस्काइयो भनेर आमा मखलेल हुन्छिन्। थाक्सेका कथा किस्सा सम्झेर ल्याउँदा मलाई केही अचम्मका कुराको सम्झना आउँछ। कुनै कुनै थाक्से थक्सिनीका हातमा दानाका माला हुन्थे। तिनले दुई औँलाले छिटछिटो आँखाले नभ्याउने गरी मालाका दाना गनिरहन्थे। उठ्दा होस् वा बस्दा, बोल्दा होस् वा हिँड्दा, मोलमोलाई गर्दा होस् वा सन्केर बाटो लाग्दा तिनले मालाका दाना गन्न छाड्दैनथे। म छक्क पर्दै तुवा परेर हेर्थेँ। होइन, कतै तिनले गन्न बिर्सेलान् कि, अथवा बीचका दाना बिराएर पो गन्लान् कि? अह, कहिले कसैले बिर्सने होइन। गन्दा कुनै दाना गन्न बिराउने होइन। दाना गन्दा गन्दै तिनले मसिनो स्वरमा फतफताउँदै के के भन्थे। म तिनले हेमे गेमे खेमे झा झिँ झुँ भने जस्तो सुन्थेँ। त्यस्तो तोत्र जप्दै साहसै नबिसाइकन रात दिन के खान गन्या हुन् तिनले तात्तन छारोका ती दाना? कुरो बुझिसक्नु छैन। मलाई अचम्म लाग्छ, तर तिनले कहिल्यै गन्न छाड्ने होइनन्। हाम्रो घरको सेरोफेरोमा फुच्चे थाक्सेको एउटा कथा फैलिएको थियो। कलिलो ज्यान, निम्छरो आँत। बाटो छ कतै उकाली, कतै ओह्राली, कतै चिप्लो, कतै के। फुच्चेले आफूभन्दा ठुलो भारी बोकेको छ। हिँड्दा हिँड्दा फुच्चेलाई थकाइ लाग्छ, भोक लाग्छ। उसका पिँडुला लुलिन्छन्, ढाड कुप्रिन्छ र गर्दन अररिन्छ। अनि फुच्चेले रुन्चे स्वरमा आमा बाबुसँग दुःख पोख्छ, बा म गलेँ, आमा मेरो भारी साह्रै गरुङ्गो भो। फुच्चेले ज्यास्ती कचकच गरेपछि बाबु चाहिने उसको भारीमाथि सुटुक्क एउटा ढुङ्गो राखिदिन्छ। फुच्चेको भारी झन्झन गरुङ्गो हुन्छ। थस थसी कन्दै सकि नसकी ऊ घिस्रिन्छ। ऊ रोई कराई गर्छ, रडाको मचाउँछ। आमा बाबु कानमा तेल हालेर उसका अघि अघि चुपचाप हिँडिरहन्छन्। अलि पर पुगेपछि बाबु चाहिने सुटुक्क ढुङ्गो झिक्छ र सोध्छ, केटा भारी हलुङ्गो भो? केटो चकित हुन्छ, आम्मैनी, केही भएको छैन तैपनि भारी कसरी हलुङ्गो भो? होइन, यति रमाइलो चमत्कार यो के भो? तर फेरि पाइलै पछि भारी गरुङ्गो झन्झन गरुङ्गो हुँदै जान्छ। फुच्चे फेरि उसरी नै गनगन गर्छ। बाबु चाहिने फेरि उसरी नै भारी घटाइदिन्छ। फुच्चे फेरि चकित हुन्छ र यसरी नै दिन ढल्छ। अनि भोलिको दिन पनि त्यस्तै, पर्सिको दिन पनि त्यस्तै, अनि निको पर्सि पनि। थाक्सेहरू हाम्रो बारीमा कोदाको ढिँडो ओढालेर मस्तसँग खान्थे। त्यहाँको दृश्य बडो रमितो लाग्दो हुन्थ्यो। आँखाभरि हेरिरहँ जस्तो। कोही झिझार ढोड बटुल्ने, कोही आगो जोड्ने, कोही धाराबाट पानी ल्याउने, कोही लुगा फुकालेर जुम्रा मार्ने, कोही अर्काका कपालमा जुम्रा मारिदिने। थाक्से जुम्रा टिप्छ र मुखमा हालेर क्याच्च टोक्छ। छिछि, मलाई खपी नसक्नु दिगमिग लागेर आउँछ। केही नपाएर जुम्रा खानु, धत्तेरिका। कमिला जस्ता मानिस थिए ती थाक्से। केही न केही नगरी बस्नै नसक्ने। मलाई तिनको त्यो चहलपहल आँखा झिमिक्क नपारी हेरिरहँ लाग्थ्यो। तर चुप्पी हानेर मार्लान् कि भनेर पल पल डर पनि लागिरहन्थ्यो। त्यसैले म तिनीहरू भएको ठाउँदेखि अलग्गै निकै पर बसेर तिनको त्यो चहलपहल हेर्थेँ। एक दिनको कुरा हो, थाक्से थक्सिनीको ढिँडो पाक्यो। अब खाने बेला भयो। एउटी बुढी माउले सबैलाई ढिँडो पक्सिन्, कसैलाई थालमा, कसैलाई चुलेत्राका पातमा। अनि दुई हातले एउटा पात उठाउँदै मतिर फर्केर तीखो स्वरमा तिनले केही भनिन्। मलाई तिनले यसो भने जस्तो लाग्यो, ए ढिँडो खान्छस् कान्छा? हाम्रा घरमा मलाई कान्छा भन्थे। हँ, बुढी माउले मलाई ए कान्छा भनेर डाकेकी पो हुन् कि? मलाई डर लाग्यो। उनी उठेर मतिर आउन थालिन्। अलि नजिक आएपछि मैले देखेँ उनका हातका पातमा ढिँडो छ। त्यो ढिँडो मलाई ल्याइदिएको हो क्यार। म बाहुन जातको चोखो मान्छे। फोहोरी थक्सिनीका हातले दिएको ढिँडो मैले कसरी खानु? खाएको कसैले देखिहाल्यो भने मेरो के हविगत हुन्छ? मेरो पालो जात जोगाउन त्यहाँबाट हावाको चालमा ताप कसेँ। इष्ट भन्ने थाक्सीहरूको अर्को अनौठो चलन थियो। ढिँडो खाएपछि तिनले भाँडासाँडा र थालहरू माझ्दैनथे। कुपु कुपु खायो, भाँडासाँडा र थाल थपक्क थैलामा हाल्यो, भारी बोक्यो, लुसु लुसु लाग्यो बाटो। क्या आइसन्चो, थाल आफ्नै हुन्, तिनमा टाँसिएको ढिँडो आफ्नै हो, फाँकैमा किन माझिरहनु पर्यो? थाक्से इष्टहरूको अनौठो चलन हकि। थाक्से थाक्सिनीहरूको बास बस्ने कायदा पनि आफ्नै ढङ्गको थियो। ती कहिले हाम्रा बाँसका छ्याङमुनि बास बस्थे, कहिले चाहिँ कसैको टहरो पाए टहरामुनि बस्थे, परालको माझ पाए माझमुनि बस्थे। तर एक दिन तिनलाई पर्नु आपत परेछ। पुस माघको जाडो महिना, झमझम हिउँदे झरी परिरहेको थियो। झमक्क साँझ परेपछि एक हुल थाक्से थक्सिनी हामी कहाँ झ्वाट्ट आइलागे। सुस्त सुस्त सिरेटो चलिरहेको छ, मुटु काम्ने जाडो छ। तिनले यत्रो लामो रात कहाँ कसरी काट्ने? दुःख पुकारा गर्दै रुन रुन खोज्दै तिनले हाम्रा पिँढीमा रात काट्न पाए हुन्थ्यो भनेर बास मागे। थाक्सेलाई पिँढीमा बास दिने? बातिर फर्केर आमाले खुसुक्क सोधिन्, देख्नेले के भन्लान्? आ जेसुकै भनुन्, बाले भने। पिँढीको खाट दैलोनिरको जाँतोतिर सारियो। थाक्से थक्सिनीहरू गुन्द्रीमाथि लहरै सुते खचाखच। तिनको हुलबाट अचम्मको गन्ध आयो, नमिठो सिकसिक लाग्दो। जोडले नाक अठ्याउँदै म हत्तपित्त भित्र पसेँ। भित्र अगेनामा आगो बलिरहेको छ। थाक्सेको हुल बाहिर चिसो भुइँमा जाडाले कामिरहेको होला। बडा बिचरा, तिनले भित्र आउन नहुने। हामीले तिनका सियाले तालेका लुगा लाउनु चाहिँ हुने, तिनको जिम्बुले झानेको स्वादे दाल खानु चाहिँ हुने। ती लुगाले हाम्रा आङ नबितुलिने, तिनको जिम्बुले हाम्रा मुखको जात नजाने, तर तिनले भित्र आउन नहुने। हाम्रो अनौठो संसारको अनौठो चलन। भोलिपल्ट बिहान थाक्से थक्सिनीहरू पोका पन्तुरा मिलाएर बाटो लाग्न तमतयार भए। तिनले हात जोडेर शिर माथिसम्म उठाउँदै हाम्रा बालाई नमस्ते गरे, हाम्री आमालाई नमस्ते गरे। हाम्रा बा आमासँग ती औधी खुसी थिए। नमस्ते सँगसँगै नबुझिने भाषामा ती के के भनिरहेका पनि थिए। सके तिनले गुण मान्दै थाक्से भाषामा स्याबास भनेका होलान्। एउटी थक्सिनी बुढी माउले थैलाबाट एक जोड दोचा झिकेर हाम्री आमातिर लम्काइन्। भो भो पर्दैन, आमाले भनिन्। थक्सिनीले खाङ खाङ खुङ खुङ जस्तो के के भनिन्। उनी नदी नछाड्ने, आमा लिन नमान्ने। दोचा दुईतिरको घचेटा घचेटामा परे। इष्टले गर्नु विधि हत्या गरिन्, बाले भने। लिँदे भो नि त, आमाले दोचा लिइन्। त्यसपछि आमालाई एउटाले 8-10वटा सियो दियो, अर्काले एक मुठी जिम्मु दियो, कसैले के दियो कसैले के दियो। भो भो पर्दैन पर्दैन भन्दै आमाले दिएका चिजहरू लिइन्। दिनेहरू दिन पाएकामा हर्कले गदगद भएका थिए। आमाले लिउँ कि नलिउँको दोमन हुँदै भकाभक लिइन्। घुमक्क थाक्से थक्सिनीहरू आफ्नो बाटो लागे। तिनले दिएका नानावली जिनिस हेर्दै आनन्दी स्वरमा आमाले भनिन्, हाम्रा इष्ट इष्टिनीहरू कति जाति, थाक्से थक्सिनी भनेर हुन्छ? ठुलो कुरो त मन पो हो।